हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा स्वतन्त्र नागरिक अभियानको यो अभियानलाई एकबद्धता साथ सहयोग गर्नुहुने अनि हाम्रा अभियन्ता साथीहरूलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छौँ। आज स्वतन्त्र नागरिक अभियानले अभियान चलाएको, जनता सँगसँग जनसंवाद अभियान चलाएको, यो हस्ताक्षर तथा कल्याण यात्रा अभियान चलाएको आज छैटौँ दिन पुरा पनि भइसकेको छ। अब भने हामी कार्यक्रमको आज यो अभियानको कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। हाम्रो अभियानले जनता सँगसँग जनसंवाद अभियान चलाएको छ। हाम्रो अभियान नेपालको सबै कुना कन्दरमा लाने हाम्रो अभियान हो। यो अभियान भनेको भ्रष्टाचार, दलाल, अन्याय, अत्याचार, विभेदको विरुद्धको अभियान हो। यो अभियानको मकसद भनेको यो देशमा देशको र माटो भूमिको माया गर्नेहरूलाई सङ्गठित गर्नुपर्छ र देशको दलाल जसले यो देशमालाई किस्ता किस्तामा बेचिरहेको छ तिनीहरूको विरुद्धमा लड्ने एउटा सङ्गठन निर्माण गर्नुपर्छ भन्ने पनि हो। साथै हामीले यो अभियानले आजसम्म हजारौँ हजार जनसमर्थन सङ्कलन गरिसकेका छौँ। साथै हाम्रो अभियानले 40वटा एजेन्डा सहित सरकारले खबरदारी अभियान चलाएको छ, खबरदारी कार्यक्रम गराएका छौँ। हाम्रो अभियानले तत्कालै प्रत्यक्ष जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीको मागसहित अभियान चलाइरहेका छौँ। साथै देशको उन्नति र आर्थिक उन्नतिको निम्ति तत्कालै राज्यको हरेक तह तबकामा स्वदेशी वस्तुहरू प्रयोग गर्ने नीति तथा कार्यक्रम ल्याउनुपर्छ र साथै आम नागरिकले चाहिँ स्वदेशी वस्तु प्रयोग गर्ने अभियान र त्यो शिक्षा नीति ल्याउनुपर्छ। हरेक कलेज युनिभर्सिटीमा चाहिँ स्वदेशी वस्तु प्रयोग गरौँ भन्ने शिक्षा नीति लागू गर्नुपर्छ। साथै राज्यको हरेक अङ्गमा पूर्ण समानुपातिक व्यवस्था लागू हुनुपर्छ। समतामूलक समाज निर्माणको निम्ति पूर्ण समानुपातिक व्यवस्था लागू हुनुपर्छ। साथै विदेशमा भएका 1 करोडभन्दा बढी हाम्रा श्रमजीवी युवाले जसले पढाइ गरी मितान यो देश चलेको छ, ती युवाले पढाइ गरी मितान गरेर देशमा यो शासक अथवा चाहिँ सत्ताधारीहरूले चाहिँ तलब भत्ता खाने अनि उनीहरू चाहिँ आफ्नो मत अधिकारबाट चाहिँ वञ्चित गर्नुहुन्न। उनीहरूले आफ्नो विदेशबाट भोट हाल्न पाउनुपर्छ, त्यो व्यवस्था गरिनुपर्छ। नचल्ने भोट नचल्ने विभेदका नीतिको अन्त्य हुनुपर्छ भन्दै हामीले 40वटा एजेन्डा सहित सरकारले खबरदारी कार्यक्रम चलाइरहेका छौँ, खबरदारी अभियान चलाइरहेका छौँ। हाम्रो अभियानले 50 लाख नेपाली नागरिकहरूसँग चाहिँ हस्ताक्षर सङ्कलन गरी, जनसमर्थन सङ्कलन गरी, सिंहदरबारमा सांसद भवनमा बुझाएर एउटा शान्तिपूर्ण आन्दोलनको उद्घोष गराएका छौँ र त्यो हाम्रो 50 लाख जनसमर्थन र ती सिकेकोहरू चाहिँ हामीले सांसद भवनमा सिंहदरबारमा बुझाइसके पछाडि हामीले संविधान संशोधन गरी यो राजनीतिक अस्थिरता र दिगो विकासको बाधक संसदीय प्रणालीको अन्त्य गर्दै संविधान पुनर्लेखन गरी सम्पूर्ण नेपाली नागरिकले चुन्ने प्रत्यक्ष राष्ट्रपति प्रणालीको मागसहित 40वटा एजेन्डासहित हामीले अहिले शान्तिपूर्ण तरिकाले सरकारलाई खबरदारी यो अभियान चलाएका छौँ। यो अभियानमा सम्पूर्ण देशवासी, देश विदेशमा भएका तमाम राष्ट्रप्रेमी नागरिकहरू एकीकृत भई, सङ्गठित भई हाम्रो अभियानलाई एकबद्धता जनाइदिनु हुन विनम्र अनुरोध गर्दै हामी आजको यस अभियान यो छैटौँ दिनको अभियान यही समापन भएको घोषणा गर्दै भोलि फेरि दिउँसो 1 बजी ग्वार्को चोकमा फेरि हाम्रो अभियान सञ्चालन हुनेछ। सम्पूर्ण न्यायप्रेमी, देशप्रेमी, माटोको माया गर्नुहुने आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई यो अभियानलाई एकबद्धता जनाइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दै आजलाई बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद। जय मातृभूमि।